नेपालको भौगोलिक विविधता र जैविक सम्पदालाई जोगाउनका लागि विभिन्न संरक्षित क्षेत्रहरूको स्थापना गरिएको छ। यी संरक्षित क्षेत्रहरूले वन्यजन्तु, वनस्पति र प्राकृतिक सम्पदाको संरक्षण मात्र नभई पर्यटन, अनुसन्धान र शिक्षा पनि प्रवर्धन गर्छन्। नेपालका संरक्षित क्षेत्रहरूमा राष्ट्रिय निकुञ्ज, आरक्ष संरक्षण क्षेत्र र विश्व सम्पदा क्षेत्रहरू समावेश छन्। यी संरक्षित क्षेत्रहरूबारे विस्तृत जानकारी तल प्रस्तुत गरिएको छ। राष्ट्रिय निकुञ्जहरू। 1. चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यो 1973मा स्थापना गरिएको हो र 932 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो निकुञ्जमा एकसिङ्गे गैंडा, बाघ, हात्ती र विभिन्न प्रजातिका चराहरूको वासस्थान छ। यहाँका मुख्य आकर्षणहरूमा गैंडा र बाघको अवलोकन, जंगल सफारी र थारू संस्कृति समावेश छन्। 2. बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज पश्चिम नेपालमा रहेको छ र यसको क्षेत्रफल 961 वर्ग किलोमिटर छ। 1988मा राष्ट्रिय निकुञ्ज घोषणा गरिएको यो क्षेत्र बाघ, जंगली हात्ती, मगर, गोही र दुर्लभ डल्फिनहरूको वासस्थान हो। यहाँको जंगल सफारी र नदी किनारमा क्याम्पिङ गर्न पर्यटकहरू आउँछन्। 3. सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज 1976मा स्थापना गरिएको हो र यसको क्षेत्रफल 118 वर्ग किलोमिटर छ। यो निकुञ्ज विश्वकै सर्वोच्च शिखर सगरमाथा एभरेस्ट सहित हिमाली क्षेत्रमा रहेको छ। यहाँका प्रमुख वन्यजन्तुहरूमा हिमचितुवा, लाल पाण्डा, रिम्पोचे मृग लगायतका छन्। यो क्षेत्र विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। 4. लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज 1976मा स्थापना गरिएको हो र यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर छ। यो निकुञ्ज हिमालयन तिब्बती भेगको एक अंश हो। यहाँका प्रमुख वन्यजन्तुहरूमा हिमचितुवा, रेड पाण्डा, रिम्पोचे मृग र विभिन्न प्रजातिका चरा समावेश छन्। यहाँ लाङटाङ उपत्यकाको प्राकृतिक सुन्दरताले पर्यटकहरूलाई आकर्षित गर्छ। 5. मकालु वरुण राष्ट्रिय निकुञ्ज। यो निकुञ्ज 1992मा स्थापना गरिएको हो र यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर छ। मकालु हिमालको आधारमा रहेको यो क्षेत्र हिमाली जैविक विविधताका लागि प्रसिद्ध छ। यहाँका वन्यजन्तुहरूमा हिमचितुवा, मृग, रेड पाण्डा र विभिन्न प्रजातिका चराहरू छन्। 6. शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो निकुञ्ज पश्चिम नेपालको तराई क्षेत्रमा अवस्थित छ। यहाँ विभिन्न प्रकारका चराहरू, बाँदर, मृग र गैंडा पाइन्छन्। यो निकुञ्ज घाँसे मैदानको संरक्षणका लागि महत्त्वपूर्ण छ। 7. पर्सा राष्ट्रिय निकुञ्ज। यो निकुञ्ज 1984मा स्थापना गरिएको हो र 637 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँका प्रमुख वन्यजन्तुहरूमा हात्ती, बाघ, चितुवा र घडियाल समावेश छन्। पर्सा राष्ट्रिय निकुञ्जले चितवन राष्ट्रिय निकुञ्जलाई जोड्ने काम पनि गर्छ। 8. रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 106 वर्ग किलोमिटर छ। यो निकुञ्जमा नेपालको सबैभन्दा ठूलो रारा ताल अवस्थित छ। यहाँका वन्यजन्तुहरूमा मृग, भालु र विभिन्न प्रकारका चराहरू छन्। 9. शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो निकुञ्ज 2002 मा स्थापना गरिएको हो र यसको क्षेत्रफल 149 वर्ग किलोमिटर छ। काठमाडौँ उपत्यकाको नजिकै रहेको यस निकुञ्जमा विभिन्न प्रजातिका वनस्पति, चरा र साना जनावरहरू पाइन्छन्। यो निकुञ्ज पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण छ। 10th. Bardiya राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको बर्दिया जिल्लामा रहेको छ। यो निकुञ्ज 968 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँका प्रमुख वन्यजन्तुहरूमा बाघ, जंगली हात्ती, एकसिङ्गे गैंडा र विभिन्न प्रकारका चराहरू समावेश छन्। यो निकुञ्जमा जंगल सफारी र नदी किनारमा क्याम्पिङ गर्न सकिन्छ। 11. बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटरमा फैलिएको छ र 2010मा स्थापना गरिएको हो। यो निकुञ्ज बाँके जिल्लामा अवस्थित छ। यहाँका प्रमुख वन्यजन्तुहरूमा बाघ, चितुवा, ध्वाँसे भालु र विभिन्न प्रजातिका चराहरू छन्। 12. खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिम नेपालमा रहेको छ र यसको क्षेत्रफल 225 वर्ग किलोमिटर छ। यो निकुञ्ज धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छ। यहाँका वन्यजन्तुहरूमा मृग, भालु, चितुवा र विभिन्न प्रकारका चराहरू